जतिखेरै ट्रिगर गर्ने आदरणीय चिरञ्जीवी सर आइसिटी फ्रेमको म देखिरहेको छु, अरू गण्यमान्य व्यक्तित्वहरू, लेडिज एन्ड जेन्टलम्यान, म अङ्ग्रेजी भाषा र साहित्यको विद्यार्थी। सूर्यको अगाडि बत्ती भन्छ, teach your father to get child. यस्तो चाहिँ नि यी भोलिका हस्तीहरू अथवा अहिले आइटीका हस्तीहरूको अगाडि आएर आइटीमै त्यसमा अलिकति दुई चार शब्द भनेको मोटिभेसन राखिदिनु भन्दाखेरि म चाहिँ तपाईँहरूबाट मोटिभेट भएको छु। I don't know whether you get motivated by or not, but I really get motivated. अलिकति मात्रै दायाँ अलिकति मात्रै पढाइको मेन कोर्सबाट अरू कुरामा प्रायोरिटी लिने साथीहरू एकदमै चाहिँ भर्खरै बलिउड मुभी रिलिज भएको छ, सबबाट उठेको के को छ हो, मैले हेरेको छुइनँ, हो त्यो फिल्म रिलिज भएको छ, साथीहरू त्यता जानुभएको छ, आइटीमै करियर बनाउनुपर्छ भनेर यो जातै गाली गर्ने जातको स्पिच सुन्नलाई आउनु भएको छ। म छक्क परेको छु मास्टरको स्पिच सुन्नलाई। सिएसआइटी एसोसिएसनले कसलाई बोलाउला भन्दाखेरि सिएसआइटी कलेज चलाइराखेका प्रिन्सिपल, डाइरेक्टर, कोअर्डिनेटर सर म्याडमहरूलाई बोलाउला तपाईँहरू आउनु भएको छ। मलाई लाग्छ तपाईँहरूको उपस्थितिले मलाई चाहिँ मोटिभेट गरेको छ। 18देखि 20-22 वर्षसम्मको उमेर, यो लेभलको रसियन कल्चर सेन्टर, यो लेभलको प्रोग्राम सिएसआइटी इभन सेन्ट्रल डिपार्टमेन्टबाट थाहा पाउँदैछु। आरके सर, आरके दाहाल सर पनि आउँदै हुनुहुन्छ एउटा स्पिकरको रूपमा। विद्वान स्पिकरहरू अरू पनि हुनुहुन्छ, उहाँहरूको स्पिच लिन, केही इन्साइट्सहरू लिन आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो सत्कर्म अहिले मात्रै होइन, यो सत्कर्म पछिसम्मलाई जारी राख्नुहोस्। गर्ल्स इन आइसिटी प्रोग्राम गर्छौँ भनेर गोकुलजी, सुदीपजीहरू आउनुभयो। अनि के गर्न सकिन्छ भनेर भन्नुभयो। जेनरली हामी नढाँटी भन्नुपर्दाखेरि केही अपवाद कलेजहरूभन्दा बाहेक हाम्रो चाहिँ एडमिसन क्याम्पेन छ भने, अरू कुराहरू छ भने हामीले सपोर्ट गर्ने हो। के गर्न आँट्नुभएको भन्दाखेरि वुमन इम्पावरमेन्ट, गर्ल इम्पावरमेन्ट, त्यसमा पनि आइसिटीमा हामी गर्न चाहन्छौँ, पोखरामा होइन, पोखरामा प्रोग्राम गर्न चाहन्छौँ भनेर तपाईँकै सिनियर दाइ साथीहरू आउनुभयो। त्यो प्रोग्रामको मकसद बुझ्यो, ठिक छ। मैले के हो त्यसमा के गर्नुहुन्छ थाहा छैन, हामी सपोर्ट गर्छौँ, टेक्सस कलेजको तर्फ हामी सपोर्ट गर्छौँ। यो राष्ट्रलाई हामी एजुकेसन सेक्टरमा रहेका अथवा कर्पोरेट वर्ल्डमा रहेका मान्छेहरूले पनि सिएसआर भन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर। अब हामीले पनि यो समाजमा कन्ट्रिब्युट गर्नुपर्छ, समाजबाट लिने मात्रै होइन, समाजलाई दिने पनि प्रयत्न गर्नुपर्छ भनेर सगरमाथा टेक्सस लगायतका कलेजहरू दिएको छ। साथीहरू गर्नुभएको यो उत्साहमा उत्साह अलरेडी पाइसक्नु भएको छ, किनभने 20-22 वर्षको उमेरमा तपाईँको जस्ता धेरै चाहिँ साथीहरूलाई आइटीमा करियर बनाउँछु भन्ने साथीहरूलाई, आइटीमा भविष्य देख्ने साथीहरूलाई बोलाएर जानी नजानी हामी जस्ता दुई चारजना हामीले के भन्ने आफूलाई होइन, प्रभुसे विद्वान के भन्ने, हामी हाम्रा दुई चार शब्दहरू सुन्न, अरू विद्वान साथीहरूको IT क्षेत्रको च्यालेन्जेस, अपर्च्युनिटिज, थ्रेट्स, स्ट्रेन्थ, विकनेस के हुनसक्छ ती चाहिँ सुन्नको लागि तपाईँहरू यो आउनु भएको छ। यो कार्यक्रम गर्ने साथीहरूलाई सिएसआइटी एसोसिएसनमा धेरै धेरै धन्यवाद छ। भर्खरै चाहिँ यो एसोसिएसनसँग टेक्ससकै कुरा गर्नुहुन्छ भने चाहिँ मेरो धेरै लामो समय छ। यसको फाउन्डिङ प्रेसिडेन्ट प्रकाशजी हो, उहाँले अहिले सारथी कम्पनी चलाइराख्नु भएको छ। भनेको तपाईँलाई यति भनेको क्लासरुममा मात्रै सीमित नहुनु। विद्वानहरू भन्छन्, don't try to make your classroom the world, try to make the world your classroom. केही छैन तपाईँलाई। Don't try to make your classroom your world, try to make your world your classroom. हो, यसलाई क्लासरुमको रूपमा तपाईँहरूले अहिले तपाईँले जे पाइरहनु भएको छ त्यो अगाडि बढ्नुहोस्। मलाई लाग्छ उहाँले एमएससी सिएसआई पनि गर्नु, एमएससी सिएसआईको गर्न खोज्दै हुनुहुन्छ, उहाँलाई डिस्करेज गरेको होइन। प्रकाश नेपाल भनेको यो सिएसआइटी एसोसिएसनको फाउन्डिङ कस्तो खालको संस्था, कस्तो लेगासी बोक्दै आयो भन्ने कुरासँग रमेश दाई म भनेको सुरुदेखि यो संस्थासँग परिचित छौँ, सिएसआइटी कलेज, सिएसआइटी पढाउनुको नाताले। उहाँले पढ्दा पढ्दै पढिसक्दा नसक्दै कोफी आनन्दसँग फोटो खिचेर आउनुभयो। कोफी आनन्दसँग फोटो त खिच्नु तपाईँहरूको के के प्रयोग गरेर म पनि यहीँ खिच्न सक्छु। उहाँले चाहिँ डरमा नगएर फोटो खिचेर आउनुभयो। फोटो खिचेर आउनुभयो, ठुलो काम गर्नुभयो भनेर भनेको सँगसँगै नेपालको प्रतिनिधित्व गरेर हामी IT सेक्टरमा यसरी अगाडि बढ्दैछौँ भन्ने कुरा पनि प्रकाशजीले भन्नु यही सिएसआइटी एसोसिएसनको फोरमलाई प्रयोग गरेर।
त्यसले गर्दाखेरि तपाईँ विद्यार्थी साथीहरू जो भोलिका दिनमा यो सिएसआइटी एसोसिएसनमा अगाडि बढाउने लिगासी जसले प्राप्त गर्नुभएको छ, मेरो दुईवटा पिरियड छुट्ला कि, मेरो डिस्क्रिट स्ट्रक्चर छुट्ला कि, मेरो डाटाबेस म्यानेजमेन्ट सिस्टम DBMS छुट्ला कि भनेर भन्दा पनि साथीहरू विचार गर्नुहोस्, तपाईँको जिन्दगीको पाठ छुट्ला। जिन्दगीको पाठ नछुटाउनका लागि म अनुरोध गरेँ र सिएसआइटी एसोसिएसनसँग हनीमुन कपाल जतिको गरेर स्ट्रङली बन्डेर बाँकी लागि मैले अनुरोध गरेँ। यस्तै फोरमबाट एमबिएमा मैले गरेर 35 वर्ष पछाडि जम्मै चाहिँ सेक्सपियरका सोनेट छ, विलियम वर्ड्सवर्थका She was a Phantom of Venice पढ्दा पढ्दै 35 वर्ष गुजारेको छु। त्यसभन्दा पछाडि कलेजमा आफैले स्थापना गरेको कलेज अगाडि बढिरहेको भएर टेक्सस कलेजमा अब त म्यानेजमेन्ट पढ्नुपर्छ भने 35 वर्ष पछाडि मैले एमबिए गरेँ। एमबिएमा पढियो networking, social networking, human capital society भन्छ। मैले एमबिएमा गएर पढेँ, तपाईँले प्लस टू सकेर सायद ब्याचलरको सर्टिफिकेट नलिएका धेरै साथीहरू हुनुहुन्छ। यही हो ह्युमन सोसल क्यापिटल भनेको, नेटवर्किङ भनेकै यही हो। ठुला ठुला लेक्चरको, बिग प्रोफेसर्सको स्पिचमा पाइँदैन अब त्यो कुरा, तपाईँको व्यवहारमा पाइन्छ। अहिले संसारले लाइफ युनिभर्सिटी भन्न थाल्यो, तपाईँलाई जिन्दगी विश्वविद्यालय भन्न थाल्यो। Try to get lesson from the big professor, from the big volumes of the book, but more than that try to get the lesson from your own life, from your own जिन्दगी। माई जिन्दगी is my विश्वविद्यालय, यो कन्सेप्ट हो आजको दिनमा हो। तपाईँले जिन्दगी विश्वविद्यालय बनाउने आफ्नै नेटवर्किङबाट, आफ्नै सङ्गतबाट, आफ्नै पार्टिसिपेसनबाट, आफ्नै इङ्गेजमेन्टबाट जो सिक्न खोजिराख्नु भएको छ, संसारको सबैभन्दा उत्कृष्ट शिक्षा भनेको सेल्फ इङ्गेजमेन्ट भन्छ, त्यसमा तपाईँहरू अब्बल हुनुहुन्छ। हो, यसलाई, यो पुनित कार्यलाई, यो सही यात्रालाई तपाईँहरू कन्टिन्यू गर्नुहोस्। यसैलाई दुई चार शब्द आफ्नो साइडबाट पनि भनेर हामीले सत्कर्म गरेको कहिले भनिन्छ नि, मैले बोलेँ तपाईँहरूले ताली बजाउनु हो, सम्झिनुहोस्, तपाईँले ताली नबजाएको भए पनि बोल्थेँ, तर मलाई बोल्ने ऊर्जा चाहिँ आयो। मिनिङ तपाईँको त्यसमा पनि लाभ हुन्छ। तपाईँले यो कार्यक्रम गर्नुभयो, गोकुलजी एन्ड the company CSIT एसोसिएसनले यो प्रोग्राम गरौँ, हामी नआएको भए पनि यो प्रोग्राम गर्नुहुन्थ्यो होला, तर I'm damn sure Ramesh sir, हामी सगरमाथा टेक्सास जस्तै अरू कलेजका विभिन्न साथीहरू आएर यहाँ दुई चार शब्द हाम्रो तर्फबाट तपाईँहरूको समर्थन छ, तपाईँहरूको प्रोग्राममा सोलिडारिटी छ भन्ने खालको ढङ्गले गर्दाखेरि तपाईँहरूलाई उत्साही थपिन्छ। त्यही उत्साह थप्नको लागि हामी आएको, हाम्रो अरू कुनै मकसद छैन। के मकसद हुनु? सिएसआइटीमा देशभरिमा जम्मा 1600 विद्यार्थी, सिएसआइटीको आज हेड मेरै कलेजमा अहिले प्र्याक्टिकल लिइराख्नु भएको छ नवराज सर, भन्दै हुनुहुन्छ 5000को हाराहारीमा विद्यार्थीले फर्म नै भरे। जम्मा देशभरिमा 53वटा कलेज, जम्मा हुन्छ 1600 1650 जति विद्यार्थी एडमिसन हुनुपर्ने, 5000 विद्यार्थीले फर्म भरे। भनेको सिएसआइटी आजको दिनमा 5 स्टार रेटेड IT programme भएको छ। त्यो प्रोग्रामलाई तपाईँहरूको साइडबाट, तपाईँहरूको क्षेत्रबाट न्याय गर्नुहोस्, हाम्रो साइडबाट हामी प्रयत्न गर्छौँ। तपाईँहरूले झकझक्याउनु भएन भने हामी पनि लरबरिन सक्छौँ। तपाईँले हामी कलेजभन्दा पनि अगाडि बढेर प्रोग्राम गर्नुभयो नि त, विद्यार्थीलाई बोलाएर सबै कलेज मिलेर एउटा चाहिँ कन्क्लेभ गर्ने, कन्फरेन्स गर्ने, हामीलाई पनि त शिक्षा मिल्छ। हेर्नुहोस् त, हामीलाई त गति र शिक्षा भन्ने पोजिटिभ शब्द नभए गति र झापड तपाईँलाई दिइसक्नु भएको छ विद्यार्थीहरूले। विद्यार्थीहरूले सिएसआइटी प्रोग्राम के छ, यसमा के छन् चुनौतीहरू, के छन् यसका सबल पक्षहरू भनेर विद्यार्थी साथीहरू पनि अगाडि बढेर सिएसआइटी एसोसिएसनले प्रोग्राम गरौँ। तपाईँ कलेज जसले सिएसआइटी चलाइराख्नु भएको छ, तपाईँहरूसँग झन् विज्ञहरूको टोली छ, तपाईँले नै प्रोग्राम गर्नुपर्छ भनेर गरेको खबरदारी प्रोग्रामको रूपमा पो मैले त लिएँ। If I am not wrong, meaning तपाईँ हामीले एकअर्काको कुरालाई, एकअर्काको कामलाई सोलिडारिटी जनाउने हो, अगाडि बढ्ने हो। एउटा कुन्ती भेक्टरको हो, खुट्टा तान्दै गर, मेरो स्वर राम्रो छैन, अमरिश पुरीको जस्तो छ त, के के गर्दै गर, अन्तिममा खुट्टा तान्दै गर। म चाहिँ अगाडि बढिरहन्छु, त्यो उहाँको आशय छ। मान्छेले भन्छन् ए गर्दाखेरि गोकुलले सुदीपले के के गर्छन्, जाने कलेजहरूसँग गरेर पैसा उठाउलान्, उहाँहरूको बुझेको छु। हामी कलेजहरूलाई आउनुभएको सर भेट्नु पऱ्यो, यो प्रोग्राम गर्छु भनेर भनेको उहाँको दैनन्दिन जिन्दगीमा आफ्नो पढाइ छोडेर आफ्नो करियर विभिन्न कुराहरू गरेर हामीलाई भेटेको, प्रत्येक कम्पनी र म गएको यो प्रोग्राम गर्नको लागि भन्नुभएको छ। लङ ब्याक वारेन बफेटले भन्नुभएको थियो, now you are under the shade of a tree, but remember someone has planted that tree long back. आज धेरै राम्रो सभ्य भव्य प्रोग्राम भइरहेछ, सम्झिनुहोस्। तर यो सभ्य र भव्य प्रोग्राम गर्नको लागि धेरै मान्छेले धेरै अगाडि नै यो बिरुवा रोपिसकेका थिए, त्यो प्रिपरेसन गरेको थियो भने आज यो प्रोग्राम हुँदैन थियो। हो, ती साथीहरूको लागि एकपल्ट एकदमै राम्ररी सभ्य तरिकाले ताली बजाइदिनु।